अफिस आउनुहोस्, डबल हुन्छ, तर 10% दिपेन्द्र।
होइन, मैले ठ्याक्कै सोचेँ नि, त्यही दिउँसो सोचेको थिएँ कि सरसँग अफिस गएर भेटेर चाहिँ 10% बरु दिउँला, फेरि अब त्यति 10% त्यति पैसा के जाऊ भन्नुहुन्छ कि भनेर सोचेको थिएँ।
मलाई चाहिएको छैन त्यो, हजुरहरूले फाउन्डेसनमा दिनुहोस्, पुगिहाल्छ है।
सुन न, म त फेरि बाहिर छु के, कसरी के गर्ने होला?
बाहिर भएको आफ्नो रिप्रेजेन्टेटिभ पठाइदिने हो, त्यति हो।
हस्, thank you दाइ।
सर नमस्ते।
नमस्ते हजुर।
सर म जनकपुरबाट।
हजुर वीरजी।
सर एउटा जनकपुरबाट राम भगवान हुनुहुन्छ ज्वाइँ साहब,
हजुर।
अनि जनकपुरबाट हजुर पनि ज्वाइँ साहब।
क्या
राम भगवान जस्तै,
बाज्नु भएको छ यार,
राम भगवान जस्तै हो सर हजुर।
त्यस्तो केही पनि होइन हजुर, फुलको आँखामा फुलै संसार।
के पाइन्छ कतिवटा उयो गयो होला बुढो त्यत्रो मेहनत गरेर।
अरू?
सर म तपाईँको बिग फ्यान, सधैँ लाइभ हेरेको हुन्छु।
हजुर।
अनि एकछिन आज बोलौँ भनेर यसो कुरो गरेको सर।
ऱ्यापिड फायर चल्दैछ, केही छ भने राखिहालौँ है।
त्यही थियो सर, हामी फाइनेन्समै छौँ अनि आश गरिरहेको छौँ कि फाइनेन्स राम्रै हुन्छ भनेर।
हजुर, राम्रै हुन्छ, चिन्ता नलिनुहोस्। ल अरू साथी।
हजुर सर, thank you.
अरू साथी छिटो छिटो बोल्नुहोस्, तल भएकोलाई फाल्नुहोस् न, 3-4 जना जो बोल्नु भएको छैन मोड साथी। हो पङ्कजी, मेरैमै बसेर ट्रेडिङ पनि गर्न मिल्छ। भोलिको लागि मैले हेल्प गरिदिने हो, कोही आउनुहुन्छ भने आउनु होला, भोलिको लागि मात्र है।
नेट टिप्छ नि, नेट टिप्छ नि, म त नेट टिपाउने यो चार्ज हुन्छ र तर के चाहियो अरे? के?
जसको माइक अन छ भइहाल्यो नि साथीहरू।
ए कति बजी हो र? 6 बजी हो।
खै त कोही बोल्दैन, सबैलाई तल झारौँ।
दाइ नमस्कार। हजुर, हाम्रो जेएफएलमा हुनुहुन्छ नि है हजुर?
म जेएफएलमा अब छुइनँ।
हुनुहुन्न अहिले?
अब छुइनँ, आजदेखि छुइनँ।
हामीले त थाहै पाएनौँ नि त।
अब थाहै नपाउने गरी गर्नुपर्छ कि, थाहा पाउने गरी गऱ्यो भने धेरै अप्ठ्यारो हुन्छ है।
हुन्छ हस्।
अरू साथी?
दाइ नमस्ते।
नमस्ते।
दाइ हजुर प्रोफिलमा हुनुहुन्छ कि नै?
अरू साथी?
हवस् दाइ।
दाइ तपाईँ सप्तकोशीमा हुनुहुन्छ कि नै?
मसँग छ सप्तकोशी।
कतिसम्म पुग्छ सर यो?
त्यो आइडिया भएन। अरू साथी?
खोइ त त्यहाँ बोल्ने कुरा।
दाइ यो नबिल होल्ड हो कि सेल हो?
त्यही त स्पिकर देखाइरहेको छ, बोल सुनिरह त।
जीलाई तल फालिदिनुहोस्, नउठाइदिनुहोस्।
जय श्याम दाजु।
ए हजुर, तपाईँ माथि आएपछि कम्तीमा कि त बोल्नु पर्यो कि तपाईँको माइक अफ गर्नु।
जय श्रीराम दाजु। दाजु यो जोशी के हुन्छ होला? मैले त सबै फाइनेन्स छोडेर जोशीमा लागेको, फेरि हिजोदेखि फाइनेन्स बढ्यो, तनाव पो हो त दाजु।
यो कहिले यता झुक्क्याउने कतै उता झुक्क्याउने है, छैन।
त्यही त तनाव भयो दाजु, फाइनेन्स छोडेर सबै जोशीतिर लाग्यो, फेरि अहिले फाइनेन्स बढेर।
पहिला जमानामा म सिधै भनिदिन्थेँ आज म यो किन्दैछु, आज म यो बेच्दैछु होइन। त्यस बेला ओहो बोल्यो भनेर मान्छेहरूलाई अप्ठ्यारो छ, आज भोलि बोल्दिनँ भने अप्ठ्यारो छ। के गर्ने भन्नुहोस् त, के गर्दा राम्रो हुन्छ? हो
दाजु, हजुरको अफिसमा भिजिट गर्दाखेरि के सहज हुन्छ कि भनिदिनु।
फोहोर पानी होइन क्या हो।
फोहोर पानी आफै
कृष्णलाई
हेलो सर, नमस्कार।
कृष्णलाई झारौँ, नउठाउनु होला कसैले, दुईपल्ट भइसक्यो।
नमस्कार सर।
मोड साथीहरूले आफै ध्यान दिनु पर्यो है अलिकति।
हेलो, नमस्कार सर।
नमस्कार हजुर,
सर सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर,
सर एनएफएसमा धेरै फस्यो सर, के हुन्छ सर? हजुर एनएफएसमा हुनुहुन्छ कि हुनुहुन्न?
म छु एनएफएसमा
भनेपछि होल्ड गर्दा हुन्छ नि सर?
अहिले त होल्डै गर्ने हजुर।
सर अनि जेएफएल नि सर, जेएफएल पनि टन्नै राखेको छु सर मैले।
जेएफएल मैले अब एक्जिट गरेँ हजुर।
ए हुन्छ सर, धन्यवाद सर। अनि खानी खोला नि सर,
छु म।
खानी खोला सर.
दाइ नमस्कार।
नमस्कार,
Thank you sir, thank you.
आराम हुन्छ दाइ?
छिटो छिटो है
दाइ ऱ्यापिड फायर राउन्डमा छौँ हामी अहिले।
हजुर, बोल्नुहोस् नि।
मैले तपाईँलाई धेरैचोटि फलो गर्दैछु, गरि पनि रहेको छु। एक दुईपल्ट कुरा गर्ने अवसर पनि पाएको थिएँ योभन्दा पहिला होइन, आज फेरि अवसर मिल्यो। यो एनएफएसमा त हुनुहुन्छ नि दाइ भन्न त पर्ने अवस्था त आयो कि आएन कि खै, कता कता के के भयो भयो के हो दाइ? ल यो कुरा यही फोरममा चाहिँ टुङ्गाइदिनु पर्यो।
होइन, यस्तो हुन्छ कि तपाईँको अब विभिन्न कारणहरूले कहिले केही किता अपलोड गर्नुपर्छ, केही किता किन्नुपर्छ, त्यसले गर्दा यो अवस्था आएको होला पक्कै पनि होइन। तर यसको मतलब म छुइनँ भनेर भन्ने छैन है।
दाइले एनएफएस छोड्नुहुन्न भन्ने हिसाबले, एनएफएस दाइको चाहिँ फर्स्ट स्क्रिप्ट हो भन्ने हिसाबले हामी धेरै लगानीकर्ताहरू होइन,
म एउटा कुरा के भने सुन्नुहोस्, म अब तपाईँलाई मान्छेहरूले सबैले भनेको जोशी छोडिसक्नु भयो, मैले आफै पनि भनेको थिएँ जोशी, तर मैले यो बोलेको थिइनँ म टार्गेट पुर्याउँदिनँ। मेरो कुरा बुझ्दै हुनुहुन्छ हजुरहरूले?
एकदम एकदम दाइ।
सो म मेरो स्क्रिप्टहरू फिक्स छन्, कहाँ छिर्ने, बस्ने, निस्किने। सो अलिक माथि तल हुन सक्छ, तर आफ्नो टार्गेटहरू रिच हुन्छ होला।
तर एनएफएसमा पछिल्लो समय अलिकति जे होस् हामीले अब मेरो पनि एभरेजिङ त 1500 1600 छ, धेरै साथीहरूको त्यो छ, किनभने हिजो बिहान हामी टपमा गएर फस्यो है।
नमस्ते।
एभरेजिङ गर्दा गर्दा तान्दा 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 एकदम सबै सबै सकिसक्यो दाइ। यो फाइनान्स आर्मीहरूको चिल्ली बिल्ली भयो होइन। यो चिल्ली बिल्लीलाई भोलि एनएफएसलाई चाहिँ कसरी हुन्छ ऱ्यापिड फायरमा, जसरी अहिले ऱ्यापिड फायरको कुरा आएछ त्यसरी चाहिँ जान सक्यो भने हुन्थ्यो। अनि अझ फाइनान्स आर्मीहरू चाहिँ भोलिका दिनहरूमा फेरि पनि फाइनान्सलाई चाहिँ अगाडि बढाउन अगाडि बढ्थे भन्ने मलाई लाग्छ। पक्कै पनि दाइले त्यो कुरालाई चाहिँ एकदम मनन गर्नुभएको छ, भित्रैदेखि मनन गर्नुभएको छ भन्ने पनि लाग्छ। तल कमेन्टमा पनि धेरै एनएफएसको कुराहरू आएको छ दाइ, साँच्चै रियल्ली बोलेको।
कहिलेकाहीँ के हुन्छ भने कतिका कुराहरू हामीले चाहेर पनि गर्न गाह्रो भइरहेको हुन्छ, बुझ्नुभयो साथी?
सर नमस्ते।
हजुर,
एनएफएस एउटा यस्तो स्क्रिप्ट छ जुन मसँग 300 देखि लिएर 2600सम्म थियो होइन। र 2600सम्म पुग्दा पनि मैले के महसुस गरेँ भने कुनै स्क्रिप्ट अलिक चाहिने भन्दा बढी बढ्यो भने त्यसको पछाडि रोड राज्य सत्ता नै लाग्यो नि होइन।
राज्य सत्ता नै लाग्यो
सो धेरै अप्ठ्यारो गरे।
एकदमै
सो त्यो अवस्थामा हामीले बेसिकली 30 करोड रुपियाँ लसै बुक गरेको छ एनएफएसमा।
एनएफएसमा।
सो हजुरले जुन चाहना गर्नुभएको छ, अब हजुरको अप्ठ्यारो साह्रो गाह्रो त म सुनिहाल्छु, मेरो अप्ठ्यारो साह्रो गाह्रो कोही पनि छैन, के गर्ने भन्नुहोस्। अब म तपाईँहरूसँगै गफ गरेर कतिका कुरा बोल्न सक्छु त्यो बोलिहाल्छु, कतिका कुरा बोल्न सक्दिनँ मनभित्र राखिहाल्छु। एउटा भनिन्छ नि, तुम इतना जो मुस्कुरा रहे हो क्या गम है जो छिपा रहे हो, त्यस्तै हो मेरो अवस्था। सो हो, पक्कै पनि हजुरहरू पीडामा हुनुहुन्छ, तर मेरो पीडा कुनै हिसाबले पनि कम्ती चाहिँ छैन है, त्यति भन्न चाहे अहिलेको लागि है।
त्यसो भए एनएफएस भोलिदेखि चाहिँ एउटा रनअपमा जान्छ, पिकअपमा जान्छ भनेर चाहिँ हामी ढुक्क साथ बस्नु पर्यो। बरु बाई हामी हाल्छौँ, अझै पनि बाई गर्ने पक्षमै छ, मास त। तर दाइले त्यसमा चाहिँ सपोर्ट गर्नु पऱ्यो क्या थोरै।
मेरो सपोर्ट सधैँ रहन्छ एनएफएसको लागि।
दाइ एनएफएसको लागि, एनएफएसको लागि। हस् हस् दाइ, ल thank you.
Hello दाजु,
हजुर,
मैले त्यो फेसबुकमा पेजै भेटिनँ हौ तपाईँको।
DIPENDRA Dipendra है, AGR
सुन्नु न, भेटेँ कि त्यो 81,000 कति फलोवर्स भएको भन्नुभयो नि, त्यहाँ त भिडियो त छैन त।
भिडियो होइन, त्यहाँ लेख छ,
ए ए ए ए, म चाहिँ भिडियो खोजेँ नि त, लेखेको त भेटेँ।
लेख छ त्यहाँ, मैले आजै हालेको है।
ए ए ए, त्यही भनेर म चाहिँ अघिदेखि त्यही सोध्न लाग्यो हजुर।
फन्डामेन्टल भनेको के गर्छ त्यो मैले राखेको छु त्यसमा।
दाइ नमस्ते।
नमस्ते हजुर,
अनि दाइ जेएफएलमा त तपाईँ
भन्नुहोस् न, आवाजै काटियो।
ए हिजो नि दाइ, अब जेएफएलमा त तपाईँको राम्रो इन्भल्भमेन्ट छ भन्ने कुरा त अब सबैलाई थाहा छँदैछ। आज 81 दाइलाई अब सेल पनि गरे जस्तो लागेको छैन मलाई त।
हेर्नुहोस्, मैले यही त कुरा भने, हजुरहरू जहाँ जे जे कुरा पढेर आउनुहुन्छ त्यो कुराहरूलाई सरपास गर्नको लागि हाम्रो कपिलजीलाई झारिदिनु न प्लिज है। मोबाइल माथि आएपछि अफ हुनुपर्छ, त्यति त बुद्धि हुनु पर्यो यार है। झारौँ मोड। कपिलजी, कपिल ढुङ्गाना हजुर। हजुरहरूले जे रिसर्च गरेर आउनुहुन्छ त्योभन्दा धेरै कुराहरू हामीहरूले गरिसकेको हुन्छौँ होइन। के देखाउनु छ छैन त्यो म माथि डिपेन्ड गर्छ। सो त्यसरी बुझौँ है। आज तपाईँहरू खुसी पनि हुनुहुन्छ। जेएफएल यो मतलब म 100% एक्जिट भन्दिनँ, तर 70-80% एक्जिट भइसके यसरी भन्न सक्छु। ल, अरू पढाएको पनि छु, फेरि तपाईँहरूलाई गाह्रो नपरोस्, जो साथीहरूले किन्नु भएको छ उहाँहरूलाई गाह्रो नपरोस् भनेर। अरू साथी
दाइ नमस्ते।
नमस्ते हजुर, नमस्ते।
हजुर साइनमा हुनुहुन्छ कि हुनुहुन्न दाइ?
कहाँबाट साइन आयो? छुइनँ हजुर।
हजुर हुनुहुन्छ भनेर किनेको थिएँ कि मैले, अनि त्यही भएर।
कसले भन्यो त्यो मान्छे को छ? मेरो सामने ल्याउनुहोस् त्यसलाई।
अनि हजुरको अफिस आउनु पर्यो भने चाहिँ कसरी आउने दाइ?
तपाईँसँग स्कुटी छ भने त्यो लिएर आउने, गाडी छ भने त्यो लिएर आउने, त्यो छैन
लोकेसन चाहिँ भनेको।
भने पैदल पनि आउन मिल्छ।
हजुर
लोकेसन तपाईँको स्मार्ट डोर्स भनेर तपाईँ सर्च गर्नुहोस्, पाइहाल्नुहुन्छ।
हजुर।
स्मार्ट डोर्स।
हस् दाइ, हस्, thank you.
अरू साथी
दाइ नमस्कार।
नमस्कार।
हेलो।
नमस्कार, मेरो आवाज आएन?
होइन, आइरहेको छ दाइ। यो चाहिँ जोशी र जोशीमा अझै किन्न मिल्छ कि के छ यसको कति छ टार्गेट, के भन्न मिल्छ?
डेफिनेटली जोशी किन्न मिल्छ।
हजुर।
टार्गेट सार्गेट थाहा हुँदैन। मैले आजको डिस्क्लेमर दिएँ कि दिएन? म यो सेयरको कुरा गरेर आएको छु भनेर मैले बोलेको कुरा कुनै पनि आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला।
होइन।
मैले बाई भन्दा सेल गर्नु होला, सेल भनेर बाई गर्नु होला, जे मन लाग्छ त्यो गर्नु होला है। र झापालीको कुरा पक्कै सुन्नु होला। ल, के भन्दै जोशी किन्न मिल्छ मेरो है।
हस्, thank you.
अरू साथी
हेलो दाइ नमस्ते।
नमस्ते।
दाइ म यहाँ वीरगन्जबाट। मैले तपाईँसँग एउटा कुरा विचार के भन्न खोजिरहेको थिएँ कि म मेरो अलिकता फन्ड चाहिने हाइड्रो पावरमै छ होइन। अस्ति जस्तो हाइड्रो पावर लोबाट अलि माथि बढेपछि मैले त ठ्याक्क 180, 190, 200 जतिमा HDHPC लिएको थिएँ। अनि त्यो केही सेल पनि गरेँ होइन, प्रफिट बुक पनि भयो। अनि बिचबिचमा अलिकता थपियो पनि होइन। त्यो गरेर ठ्याक्क अहिले 200को हाराहारीमा पुगेको रहेछ क्या। 10-15 लाखको छ, धेरै छैन। अब त्यसलाई के छ, राख्न सकिन्छ कि अहिले कि निस्किँदा हुन्छ?
मैले 3वटा गोल्डन रुल भनेको थिएँ, त्यो याद छ हजुरलाई? अब तपाईँहरूलाई 3वटा रुलले एउटा सिम्पल 3वटा यति सिम्प्लिफाई गरेर ल्याइदिएको छु तपाईँहरूको लागि, त्यो याद रहन्न भने तपाईँहरू ट्रेडिङ नगर्नुहोस् हजुर, फाइदा हुन्न।
एउटा कुशल खेलाडी होइन दाइ?
हजुर, त्यसैले खेलाडी हुनु पर्यो स्क्रिप्टमा। अर्को
राजेश हुन्छ एउटा।
अर्को अभिषेक,
नमस्ते नमस्ते। यो।
दाइले भनिदिनु भएन मैले के गरौँ भनेर, राखौँ कि हटाइदिउँ?
एउटा मैले भनिदिनु त, अरूलाई हेरौँ न कि अरूलाई याद छ कि छैन।
सवालको जवाब दिन खोजिरहेको छु सुजितजी, धैर्य राख्नुहोस्, सुन्नुहोस्, अनि मात्र सवालको जवाफ पाइन्छ है।
मलाई त याद छ।
ल, कसैलाई थाहा छ
कुशल खेलाडी, प्रमोटर सेयर अनलक नभएको र लो क्याप।
तिनवटा? सुजितजी बुझ्नुभयो?
हजुर दाइ, मैले कुरा बुझेँ होइन, तर ठ्याक्क मैले त्यो अस्ति तपाईँसँग कुरा गर्दाखेरि तपाईँले यसैको बारेमा भन्नुभएको थियो कि निस्किँदा हुन्छ भनेर,
मैले तपाईँलाई के भने, तिनवटा कुरा तपाईँले याद गर्नुभयो अहिले मैले बोलेको?
धैर्यता भन्नुभयो, धैर्य गर्नुपर्छ भनेर एउटा।
कहाँबाट आयो यो धैर्यता? अहिले
अहिले भर्खर भन्नुभयो नि दाजुले,
कुरा सुन्ने धैर्यता राख्नु पर्यो बाबा। उहाँले तिनवटा गोल्डन रुल्स भन्नुभयो, कुन छ?
भनिदिनुहोस् त दाजु एकचोटि।
लेख्नुहोस् है, म तपाईँलाई फेरि सोध्छु अनि जवाफ पाउनुहुन्छ है। कुशल खेलाडी
ल ल, ठ्याक्क म डट पेन डायरी राखेको छु, लेखि नै हाल्छु।
जसलाई याद हुन्न सबैजनाले डट पेन डायरी राख्दा हुन्छ है। कुशल खेलाडी भएको स्क्रिप्ट, प्रमोटर सेयर अनलक नभएको स्क्रिप्ट, तेस्रो तपाईँको लो क्याप, लो क्यापिटल है।
लो क्याप हजुर।
सो यो तिनवटा रुलमा एउटा पनि ब्रेक गर्छ भने त्यो स्क्रिप्ट नकिन्ने है। भनेपछि भन्नुहोस् अब तिनवटा रुल के हो?
ए,
ल
लो क्याप प्रमोटर सेयर भन्नुभएको होइन, अनि अर्को तेस्रो
होइन, प्रमोटर सेयर अनलक नभएको लेख्नुहोस्,
promoter share unlock, promoter share unlock भएको हजुर, अनलक नभएको हजुर।
नभएको, नभएको। ल फेरि भन्नुहोस् तिनवटा,
मैले लेखेँ,
तिनवटा लेख्नुभयो, तिनवटा लेख्नुभयो।
दुईटा लेखेँ, लो क्याप र प्रमोटर सेयर अनलक नभएको, अनि तेस्रो लेखेन।
तेस्रो कुशल खेलाडी भएको लेख्नुहोस्,
कुशल खेलाडी हजुर, कुशल खेलाडी भएको
भए है। लेख्नुभयो तिनवटा? अब मलाई सुनाउनुहोस् तिनवटा के, फेरि सुनाउनुहोस्।
हजुर।
ल
प्रमोटर सेयर अनलक नभएको, लो क्याप भएको र कुशल खेलाडी भएको।
ल, अब तपाईँको स्क्रिप्ट कुन छ? ल लेख्नुहोस् त, त्यही जहाँ लेख्नु भएको छ नि यो तिनवटा रुल, त्यसमाथि तपाईँको स्क्रिप्टको नाम लेख्नुहोस् त, के छ
HDHPC
त्यसमा? पहिलो रुल के छ त्यहाँ तपाईँले लेख्नु भएको?
प्रमोटर सेयर अनलक नभएको।
त्यो एचडिएचपिसी को प्रमोटर सेयर अनलक भयो कि भएन?
मैले त त्यो विचार नै गरेको हेरेकै छैन।
सर किन बाबुआमाको पैसा बिगार्नुहुन्छ? किन आफ्नो जीवन धरापमा पार्नुहुन्छ? किन रोडमा आउन खोज्दै हुनुहुन्छ? बरु मलाई फलो नगर्नुहोस्, तर यदि सिक्न सक्नुहुन्न भने यो मार्केटमा जुवा खेल्न नआउनुहोस्। यो मार्केटमा हामीले आएको जुवा खेल्न
होइन, दिउँसो यसो फुर्सद हुँदैन, त्यसैले मैले ठ्याक्क।
हुँदैन भने लगानी नगर्नुहोस्। यहाँ पनि टिकटकमा पनि किन समय बिगार्दै हुनुहुन्छ मसँग? के फाइदा? तपाईँको समय बिग्रिँदैन होइन?
ओके ओके,
किनभने हजुरलाई चाहियो ठक ठक्कै आन्सर कि यो किन्ने कि नकिन्ने, त्यो होइन। सिक्नु पर्यो के किन्ने, किन किन्ने, किन नकिन्ने, सवालको जवाफ हुनु पर्यो तपाईँसँग। मैले तपाईँलाई स्क्रिप्ट भन्ने होइन, मैले तपाईँलाई मोडलिटी सिकाउने हो होइन, कसरी चल्ने अगाडि त्यो सिकाउने हो मैले तपाईँलाई। सो त्यसको लागि मैले यो तपाईँलाई यति टाइम तपाईँसँग वेस्ट गर्दैछु, सायद 10
धेरै धेरै धन्यवाद छ दाजुलाई। दाजुले त्यति पनि मलाई बताइदिनु भयो होइन। म त अब ठ्याक्क अब अस्ति लिइदियो होइन, त्यसपछि मैले यसको बारेमा धेरै चर्चा पनि गरेको थिएन, बस भयो कि भयो भयो कि।
तपाईँको पहिलो जुन रुल छ प्रमोटर सेयर अनलक नभएको, यसको प्रमोटर सेयर अनलक भइसकेको छ, पहिलो कुरा त्यही सिद्धो।
ओके
कुशल खेलाडी भएको त्यो कुशल खेलाडी पनि छैन त्यसमा।
ओके
तेस्रो तपाईँको लो क्याप, त्यो लो क्याप पनि छैन।
ओके, लो क्याप पनि छैन।
I cap पनि छ।
धेरै धेरै धन्यवाद।
त्यसो भए त्यो स्क्रिप्ट तपाईँले राख्दा तपाईँ कति बुद्धिमान हुनुहुन्छ भनेर तपाईँले आफै सोच्नु पर्यो। जवाफ पाउनुभयो सुजितजी? मैले यो टाइम किन लिएँ भने 1300 जना छन्, तिनीहरूले पनि जवाफ पाए होला धेरैवटा क्वेसनको यहाँबाट है। ल सुजितजीलाई झार्नुहोस्। अरू अरू साथीहरू ल ऱ्यापिड फायर भनिरहेको थियो, एकदम स्लो भयो।
नमस्ते दिपेन्द्र दाइ।
नमस्ते।
यो रिलायन्स फाइनेन्समा तपाईँको स्टेक अलि बढ्दैछ कि के छ, यसो मेरो क्युरियोसिटी चाहिँ त्यो थियो। अस्ति लास्ट टाइम नै कुरा भएको थियो, तपाईँ हुनुहुन्छ भन्नुभएको थियो। मैले किन रिपिट गरिदिएँ भने तल पनि कमेन्टमा धेरैले आरएलएफएल लेखेको देखेर उहाँहरूलाई नि हेल्प होस् भनेर तपाईँ हुनुहुन्छ भन्नुभएको थियो।
म छु आरएलएफमा म छु, राम्रै छु है। अरू साथी
आज पनि तपाईँ अलि स्टेक बढाउनु भयो तपाईँको। अनि यो।
एउटा क्वेसन सुई सुई गर्नुहोस् जानुहोस्, धेरै धेरै बेर म दिन्न। अरू साथी भन्नुहोस्।
दाजु नमस्कार।
नमस्कार।
हजुर, यो एमपिएफएलमा हुनुहुन्छ कि हुनुहुन्न दाजु?
एमपिएफएलमा म छु।
ए हस्, धन्यवाद दाजु। हुनुहुन्न रहेछ को।
एउटा नयाँ रुल आएको छ है, झापाली बुढो नभएको पनि चाहियो है। 3वटा गोल्डन रुलको सट्टा चौथो गोल्डन रुल यहाँ साथीहरूले ल्याउँदै हुन्छ, झापाली बुढो नभएको। तर मेरो त पुरै सम्पत्ति एनआइसी एसियामा बन्धक भइसक्यो, के गर्ने अब साथीहरू? ल कुरा राखौँ।
दाइ, नबिल सेल गर्ने कि होल्ड गर्ने?
फेरि मैले एकछिन अगाडि 3वटा गोल्डन रुल भनेको थिएँ। रामकुमारजी भागिसक्नु भयो। सबैले यहाँ सट्टा खेल्न आउनु छ, सिक्न कसैलाई पनि आउनु छैन है। रामकुमारजी, ओ रामकुमारजी, ओ रामकुमार श्रेष्ठज्यू कता हुनुहुन्छ? तल झार। अरू अरू साथी जसलाई सिक्नु छैन सिकाउनु छैन, मूर्खलाई पैसा र
जय श्रीराम दाजु। दाजु, यो एनएफएस 380बाट फलो गर्दा पनि अहिले 50% लसमा छु। अब के गर्दा हुन्छ होला? धेरै त छैन, जम्मा 1900 किता मात्रै छ। यसलाई के गर्दा हुन्छ होला, यसो बताइदिनु।
होल्ड गर्नुहोस् र धेरै दुविधामा हुनुहुन्छ भने भोलि मैले सार्वजनिक रूपमा सबैजनालाई बोलाएको छु। 10:30 बजे मेरो अफिस आउनुहोस्, म तपाईँहरूलाई जो जो आउनुहुन्छ सबैलाई हेल्प गरिदिन्छु है। ल अरू साथी
होइन दाजु, म त आउन भ्याउँदिनँ, म यता मुस्ताङतिर छु, आउन त गाह्रै पर्छ।
काठमाडौँ आएको बेला साथीलाई है।
हुन्छ हुन्छ।
हस्, अरू साथी।
दाइ जय श्रीराम दाइ।
सियाराम।
दाइ हामी जेएफएल को यात्रा कहाँसम्म हेर्न सक्छु दाइ?
यात्रा सबै फाइनेन्सको धेरै माथिसम्म छ, मात्र समयको कुरा हो है। अरू साथी
समय त्यही पनि दाइ 4-5 महिनालाई लिन सकिन्छ हामीलाई।
समयमा को कुशल खेलाडी कुनमा हुन्छ र कतिदेखि कतिसम्म पुर्याउँछ त्यो उसको हातमा हुन्छ है। अरू साथी
हेलो।
ल दाइ धन्यवाद दाइ।
Hello sir,
अलिक फास्ट गरिदिउँ।
डेभलपमेन्ट ब्याङ्कमा छिर्दा हुन्छ कि हुँदैन?
त्यो त हजुरको कुरा हो हजुर, मैले होइन,
हजुरको के होल्डिङ छ जस्तो लाग्छ?
मेरो होल्डिङ छ, डेफिनेटली छ, मैले पहिलेदेखि भनेको छु, जमानादेखि छ। अरू साथी
केआरबिएल जस्तो त कुनै नहोला होइन र?
भयो भने त्यो मेरो हातमा छैन नि।
होइन, तपाईँले के सजेस्ट गर्नुहुन्छ? के एनी आइडिया?
म फेरि मैले पब्लिक फोरममा म यो स्क्रिप्ट वाइज जान चाहन्न।
ओके।
हेलो।
अरू साथी हजुर
नारायणी के गर्ने सर?
हाल्ने हो, नारायणी माथि एक्सन हुन सक्छ जस्तो सुन्छु। एउटा नारायणी मात्र अलिकति रिस्क जोनमा छ, सो नारायणी यदि तपाईँसँग छ भने तपाईँले फालेर रिस्क फ्री बस्न सक्नुहुन्छ है। अरू साथी
दिपेन सर नमस्कार।
नमस्कार।
म चाहिँ दुईवटा छ है। एउटा चाहिँ यो लो क्याप भएर अघि तपाईँले भनेको तिनवटा रुल म्याच गर्दा पनि यो पिपिएल चाहिँ खासै बढेको देखिँदैन होइन, एउटा पिपिएल। अनि यो डेभलपमेन्ट ब्याङ्कमा चाहिँ तिनवटामा हुनुहुन्छ, अरूमा पनि हुनुहुन्छ तपाईँ?
होइन, म थुप्रैमा छु होइन, र पिपिएल राम्रो दाम पुगिसक्यो, कति छ अहिले? कति छ? खै त जवाफ आएन। अरू साथी?
मैले भन्नु खोजेको चाहिँ अरू हाइड्रोमा जस्तो कि त्यसमा
सायद कुशल खेलाडीको कमी होला अब
हेलो।
है। 560 भनेको राम्रो हो हजुर है। अरू
तपाईँ हुनुहुन्न अहिले त्यसमा?
अब म छुइनँ।
हेलो सर।
हजुर हजुर सर।
सर, मलाई लागेको कुरा एउटा भन्नलाई चाहेँ होइन, तपाईँले के भन्छ जेएफएल छ नि, जेएफएल जानकी फाइनेन्स, त्यो लास्ट मिनटमा दस्की त्यसले नबिगारोस् भनेर छुइनँ भन्नुभएको त होइन। लास्टमा जहिले दस्की त्यसले कम कममा सेल हालेर बढाउनु दिँदैन नि त, अनि अर्कैमा छु भन्दै ध्यान यता नदीको बढाउनु खोज्नु भयो कि? हामी त जेएफएल तपाईँ भएरै छौँ।
साथी यस्तो हुन्छ कि अहिले जेएफएल तपाईँको 800 वरिपरि पुग्यो होइन। अब एकचोटिको लागि ब्रेक लिएको हो जेएफएलबाट, अगाडि मुभ अन गरेको हो, त्यति हो है।
अनि 950तिर किनेकोले के गर्ने सर?
अरू 50-100 रुपियाँ ट्रेडिङमा ठुलो कुरा हुन्न है साथी,
स्टप लस गर्ने कि के गर्ने?
हुन्छ। अरू साथीहरू?
दाजु जय सियाराम। अनि यो वरुणको चाहिँ के होला भनेर यसो अरूलाई सोध्नु
तिनवटा रुल भनेको थिएँ, याद छ?
याद छ।
के के छ?